तर आज हाम्रो साथमा जति भने त्यति पैसा त छ, तर पनि हामी चाहिँ खुसी छैनौँ।
म चाहिँ बोल्नुपर्छ, म पनि हरेस खायो भने चाहिँ मेरो बुढीलाई कोही पनि छैन जस्तो मलाई चाहिँ फिल हुन्छ कि आफू। किराना पसल 5000।
फेरि पनि हेलो नमस्ते।
अलि जोस। झ्याउरा आउने के बोलेको?
ल हेर्नुहोस्, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि
छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला।
अनि यत्रो दिन चाहिँ हामी कहाँ थियौँ?
अनि मनोजको गाउँतिर थियौँ।
अनि मनोजको गाउँबाट के के आयो त कोसेली? के पठाइदियो?
मनोजको गाउँबाट रुख कटर आएको थियो। अनि त्यसपछि चाहिँ अरू खासै केही आए जस्तो लागेन, त्यति नै हो।
रुख कटर मात्र ल्यायो मनोजले? माछा पनि मार्छ, माछा ल्याइदिएन?
अँ, माछा त उतै पकाएर खाएको अरे।
हो? ए, सो त्यो गाइज, अनि मनोजले चाहिँ हाम्रो जम्मा एउटा कटर मात्र पठाइदियो रहेछ, नितु ल्याउँदा एकचोटि। अनि त्यो गाइज, आज चाहिँ मम्मीसँग भ्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ हाम्रो भ्लगमा को हुनुहुन्छ?
हजुर,
को हुनुहुन्छ?
भ्लगमा नितु हुनुहुन्छ, चानी माया छिन्, अनि मनोज छ, अनि प्रतीक्षा छ।
म चाहिँ को हुनुहुन्छ?
अनि हजुर सन्तोषजी हुनुहुन्छ।
अनि सो आज चाहिँ मेरो युट्युबको इन्कम पनि आएको छ। मेरो चाहिँ महिनाभरि दुःख गरेर कमाएको पैसा आउँदैछ। अनि तपाईँलाई चाहिँ के चाहिएको छ मेरो युट्युबको इन्कमबाट?
मलाई चाहिँ ठिकै छ, अलिअलि ऋण भए तिर्देऊ।
ऋण त छ नि, थाहा छैन तपाईँलाई?
ठिक छ, गाडी किनेको यसपालि ऋण पनि छ। त्यही ऋण तिरे सबभन्दा ठुलो मेरो लागि सबै सम्पूर्ण भए जस्तो हुन्छ, त्यही नै हो सबभन्दा ठुलो भनेको नै।
सो त्यही हो गाइज, अनि म चाहिँ अब कमाउन हिँडिरहेको छु। एउटा प्यालो चाहिँ उहाँलाई यहीँ बोकेर यतिकै छोड्दै हुन्छ है। स्कुल पनि जानु पर्दैन, पढ्न पनि पर्दैन। स्कुल जाने बेला बिरामी आउँछ, ज्वरो हुन्छ, जे पनि उसलाई मात्रै हुन्छ फेरि। यो म एक दुई दिन यहाँ बसेको स्कुल पनि नगएर रहेछ यो। अच्छा।
मलाई कलेज जान परेपछि ज्वरो आउँदै हाल्छ।
अनि सो त्यही हो गाइज, अनि आज चाहिँ हामी युट्युबको इन्कम पनि निकाल्न जान लागेको छौँ। चानी मैया, तिमी पनि जान्छौ त युट्युब।
ए कति बोले, अलिक ठिक्क बोल्न आउँदैन अनि यति यति बोल्दा रिस उठ्छ। ओइ, त्यो चेप्ली पारेर बोल्ने होइन कि म छिटो अनि ल्याऊ।
कति नराम्री हो नकचाइदी, जहिले पिटिए हल्कालाई। अनि काले भाइको गाउँबाट चाहिँ हामीले ल्यायौँ एउटा रुख कटर। ओइ काले भाइ, तैँले हामीलाई किन हो त्यो अलिकति केही कुराहरू नपठाइदिएको?
पठाइदिएको होइन कि ल्याइ नल्याइदिएको भन्न म नि आइछु नि त।
सो गाइज, लौ त नि यहाँ भिडियो गरेर कालेको म एउटा करतुत देखाउँछु।
हेर बाउ देखान उता।
हेरै भाइ।
सो गाइज, घरबाट बिहा गरिदिएन भनेर हात काट्यो।
तेरो बाउले काट्यो।
आया। म चाहिँ दिन्छु बिहा गरिदिए। ओइ मर्दार हात काट्छस्। हजुर, भाग्छस्?
के रे, अघि त तेलले पोलिरहेको, त्यसै हात काटेर।
तेलले पोलेको रे के, अन्डा फ्राई गर्दा झर्र आएको रे।
हातमा। नमस्ते, अनि हजुरहरूलाई चाहिँ अघि हामीले जुन इन्ट्रो स्टार्ट गरेको थियौँ, हामीले चाहिँ खास प्लानिङ गरिरहेको छौँ कि नितुलाई अलिकति हँसाउने, अलिकति ठाउँहरू घुमाउने, त्यो तरिकाले प्लानिङहरू गरिरहेको छौँ। बट आज युट्युबको पेमेन्टहरू पनि आएको छ, हजुरहरूलाई थाहा छ। बट ऊ अलिकति ह्याप्पी चाहिँ छैन, तर क्यामेरामा भित्री पीडा जस्तो भए पनि बाहिर चाहिँ हाँस्नुपर्छ। उसले आफै सिकाएको, नितुले मलाई आफै सिकाएको, भित्री पीडा जस्तो भयो भने बाहिर चाहिँ हाँसेर एकदमै मेहनतिलो तरिकाले गर्नुपर्छ सानो भन्थेँ होइन। तर उनै भ्लगहरूमा त्यति राम्रोसँग बोल्ने, त्यति राम्रोसँग उसलाई त्यो गर्ने मन नलागे जस्तो, भिडियोमा आउने मन नलागे जस्तो होइन, केही कुरा कामै गर्न मन नलागे जस्तो त्यस्तो भएको छ। अनि हस्पिटलको अपडेटको कुरा आइरहेको छ। सबभन्दा मेन कुरो हस्पिटलको अपडेटको पेपर चाहिँ म तपाईँहरूलाई योभन्दा अर्को भिडियोमा दिन्छु, किन भन्दाखेरि अर्को भिडियोसम्म चाहिँ नितु मसँग साथमा हुन्छन्, त्यहाँपछि नितु माइत जान्छन्, हजुरहरूलाई पनि थाहा छ होला। अनि मैले चाहिँ नितुलाई माइत पठाउने निर्णय गरिसकेँ। सायद 10-11 दिन बसेर आउँछिन् होला। त्यहाँपछि चाहिँ ऊ अलिकति मुभ अन हुन्छ कि, धेरै ठाउँहरू घुम्छ, हिँड्छ होइन। अनि उसलाई चाहिँ के भएछ भन्दा मेन कुरो चाहिँ मैले जुन त्यो भिडियो पोस्ट गरेको थिएँ, त्यो भिडियोमा माया त एकदमै धेरै पाइयो, तर हेट कमेन्टहरू पनि आएको थियो। अनि अर्को कुरा चाहिँ त्यो भिडियोबाट चाहिँ धेरैले मेसेज गर्नुभयो, नितुलाई मेसेज गरेर कतिजनाको बच्चा खेर गएको रहेछ, उहाँहरूले चाहिँ सबैले मेसेज गरेर हामी अर्काको ठाउँमा आएर त यस्तो भएको छ नानी भने तपाईँहरूलाई धन्न नेपाल हुनुहुन्छ, हामी बाहिर आएर यस्तो बिजोग तरिकाले बस्नु परेको छ, कति कमेन्टहरू आएको थियो। बाहिरबाट जतिले पनि हेरिदिनु भएको छ दिदीहरूलाई पहिला धेरै धेरै नमस्कार दिदी।
अब यस्तो अब जिन्दगीमा कहिले कसो नसोचेको कुराहरू पनि हुँदो रहेछ होइन। अनि अपडेटको कुरा चाहिँ म तपाईँहरूलाई भोलि र पर्सिको भिडियोमा त अवश्य नै दिनेछु। सायद भोलिको भिडियोमा चाहिँ दिन सक्दिनँ होला, किनभने म यो कुराले हिँड्दिनँ कि म चाहिँ नितुलाई एकदमै घुमाउँछु, एकदमै रमाइलो, एकदमै एडभर्टाइजमेन्ट गराउँछु कि एकदमै हजुरहरूले पनि राम्रो राम्रो कमेन्ट गरेर मुभ अन हुनु दिनु होइन। दिदी केही भएन, अर्को पालि नेक्स्ट पालि अब तपाईँहरूको हुन्छ, त्यो टाइपको कमेन्टहरू एकदमै धेरै गरिदिनु होला। त्यो पछि चाहिँ ऊ रमाओस् के। अब चाहिँ भ्लगमा नितु not sad के, एकदमै खुसी, एकदमै उफ्रिने, जुन पहिला त्यो चञ्चलले पारेको थियो नि त्यो केही पनि छैन कि अहिले अब यतिको के। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ बोल्नुपर्छ, म पनि हरेस खायो भने चाहिँ मेरो बुढीलाई कोही पनि छैन जस्तो मलाई चाहिँ फिल हुन्छ कि आफूलाई चाहिँ। त्यो भएको कारणले गर्दा चाहिँ मैले चाहिँ नितुको अगाडि चाहिँ मैले त्यस्तो केही देखाएको छैन। म जस्ट एक्टिभ, म एकदम रमाइलो, मलाई पिर नै छैन जस्तो गरिरहेको छु, किनभने त्यति गऱ्यो भने चाहिँ ऊ मुभ अन हुन्छ क्या। सो त्यही हो गाइज है। अनि अब अगाडि चाहिँ भिडियोहरू हेर्दै जानु होला। म नितुलाई सक्दो हँसाउने कोसिस गर्छु, सक्दो रमाइलो गराउने कोसिस गर्छु है त। सो अलराइट गाइज, अब चाहिँ हामी युट्युबको पेमेन्ट निकाल्न जान लाग्यो। अनि कतिजना जान लाग्यौँ भन्नुहुन्छ होला, हामी लगभग 6-7 जना जान लाग्यौँ। पैसा बोक्न अलि नसक्ने पेमेन्ट आएको छ, त्यो भएको कारणले गरुङ्गो हुन्छ।
पैसा अलिक गरुङ्गो हुन्छ नि त।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी सबै यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ, सबैजना जान लाग्छौँ।
जाने सबै हो पाउने एकजना।
अनि के भन्नुभएको थियो कोही कोहीले यसो पैसामा त दिदीबहिनीलाई के भन्नुभएको थियो?
अब त चुपचाप हो, फेरि क्यामेरा अन भइसक्यो।
होइन, कानमा यो मुन्दनी र स्ट्याप लगाइदियो भनेको, फेरि तैँले लगाइदिस् भने एक वर्ष सुनाउँछस् मलाई, त्यही भएर फेरि त भन्ने मन लाग्यो।
ए भनेपछि मैले चाहिँ सुनाउँछु होइन त?
कसम तैँले सधैँ झुक्केर मलाई 1000 रुपियाँको लगाइदिस् भने तैँले मलाई बाँचुन्जेल सुनाउँछस्, म बुढी भएर सुनाउँछु।
अनि त्यस्तो होइन, अब यस्तो हो कि कस्तो भन्दाखेरि जिन्दगीमा अब अहिले हल्का ऋण छ होइन। अब मम्मीलाई नै अघि मैले सोधेँ होइन, मम्मीलाई पनि अघि मैले सोधेँ, मम्मीले के भन्नु भने छोरो मलाई केही पनि गरिदिनु पर्दैन, बस तैँले ऋण तिर, गाडी किनेछस् भर्खर, अलिकति ऋणहरू तिर, त्यहाँपछि चाहिँ तैँले जे मन लाउँछ त्यो गर भन्नुभयो कि।
खै हात त लगाइदियो भन्नु नि त
त्यही हो होइन। अब बिस्तारै पैसा कमाउँदै गएको छु, बिस्तारै सम्पत्तिहरू जोड्दै गइरहेको छ। अब भोलिको टाइममा अब अलिकति जोडेर अलिकति बढी भएछ नि ल त नि ल दाइजो साइजो अलिअलि दिउँला है,
हेर त, हेर त, मलाई के सोचेछन्
हुन्न?
मलाई चाहिएन, मैले जिस्केर भनेको।
के थाहा तैँले मागेकै हुनसक्छस् नि त, मनले बाहिरै भन्यो नि भित्रमा आएको हुनसक्छ नि त। कोही कोहीले
मागेको हुने भए त पहिले तैँले भाउजू त कालो
बहिनीले नमागे नि कोही कोहीले त माग्ला नि फेरि।
कालो कालोको लागि
भाउजू नमाग्ने है त्यसरी। फेरि भाउजू पनि।
युट्युबको पेमेन्ट निकाल्न आएको छौँ। अनि युट्युबको पेमेन्ट चाहिँ हामीले यति चाहिँ निकालिसक्यौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट हल्का पेमेन्टहरू निकाल्न छ। अनि पहिला सुरु चाहिँ यहाँ थिच्ने, अनि पास पिन हान।
सो गाइस, आज चाहिँ म चाहिँ धेरै पछि आएको छु नि त बुढासँग एटिएम, त्यही भएर पनि मलाई हल्का ऊ भइरहेछ नि है।
अलिकति
त्यो दिन न आज चाहिँ हामी युट्युबको पेमेन्ट झिक्न आएको। अरू दिन चाहिँ हामी खुसी नै हुन्थ्यौँ, सायद अब धेरै बोलिन्थ्यो, खुसी हुन्थ्यो। तर आज हाम्रो साथमा जति भने त्यति पैसा त छ, तर पनि हामी चाहिँ खुसी छैनौँ।
ए यो खुसी छैन हामीसँग मेन कुरो चाहिँ है। अब पैसा मात्र सबै कुरा पनि नहुँदो रहेछ। अनि नितुको चाहिँ अब यो पैसाबाट थोरै पैसा झिकेर चाहिँ उपचार पनि गराउँछु। उसलाई चाहिँ लास्टै गाह्रो पनि भइरहेको छ क्या। अब तपाईँहरूलाई पनि थाहा छ अब कतिपय होइन, अब मेरोमा हेर्ने जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छ होला अब यो बेला कति गाह्रो हुन्छ भनेर, सबै कुरा भुलाएर आफू अघि बढ्नलाई। अनि यहाँबाट चाहिँ थोरै पैसा नितुलाई चाहिँ म बर्घाट जानलाई अनि उसको खर्चको लागि पनि छुट्याएर उसको यहाँ सबै खर्चहरू यताउति गरेर अनि दुई चार दिन बर्घाट गएर रमाएर आउँछु बुढा भनेको छिन्। अनि त्यो भएको कारणले गर्दा चाहिँ नितुलाई मैले बर्दघाट पठाउने डिसाइड गरिसकेको छु। अनि नितुसँग साथी लक्ष्मी पनि जान्छन् है, लक्ष्मी र नितुसँगै जाने भने हन्। सो त्यो गाइज, अनि अब चाहिँ अनि कस्तो लाग्दैछ त अब भोलि घर जाँदैछ मलाई छोडेर?
यस्तो हो, अब सँगै जान्छौँ भन्ने सोच थियो, बट अब समयले खै अब केही गरे जस्तो त लाग्दैन, तर पनि एकातिरबाट खुसी आउँछ भने अब अर्कोतिरबाट दुःख पनि हुँदो रहेछ। अब जान मन त मतलब जान मन त छ, तर पनि अब एक्लै जानु मन थिएन, अब परिस्थितिले त्यस्तै पार्यो। अब यहाँ बसेर दिनरात एउटै कुरा ऊ अब गाह्रो हुन्छ नि त। बरु वहाँ गएर मम्मीहरूसँग म बिस्तारै मुभ अन हुन सक्छु, मम्मीहरूसँग घुलमिल हुन्छु भनेर चाहिँ म जानु लागेको हो।
सो त्यो गाइज, अब नितुलाई चाहिँ सायद भोलि कि पर्सितिर चाहिँ म छोड्छु भन्ने डिसाइड गरिरहेको छु। अनि म पनि सायद इटाली जान्छु होला, मेरो चाहिँ सानो कामले गर्दाखेरि चाहिँ म इटाली जानु पर्ने छ। हेलो, अनि आज चाहिँ हाम्रो युट्युबको इन्कम पनि आइसकेको थियो।
हेलो।
हजुरहरूलाई थाहा छैन भने चाहिँ आज चाहिँ हाम्रो एक महिनाको कमाइ हामीले दुःख गरेर मेरो रजनी मम्मीले एक्टिङ गरेर सिआइडी भएर घरि के के गरेर कमाएको पैसा आज चाहिँ आइसकेको छ। अनि हाम्रो चाहिँ पैसा त आएछ तर योपालि पनि कमाइ भन्दा अलिकति ऋणहरू नै धेरै छ। किन भन्दाखेरि हामीले यही महिनामा गाडी हालियो, बाइक हालियो, तपाईँहरूलाई थाहा छ होला। अनि घर पनि बनाएको छ हाम्रो उता, त्यो भएको कारणले गर्दा ब्याङ्क किस्ता अनि यता फेरि घरको भाडा है, अनि परिवारको खर्च चाहिँ बाबाले धानिरहनु भएको छ। अहिले चाहिँ बाबाले चाहिँ केही गर्दैन नभन्नु होला कसैले पनि, किन भन्दाखेरि बिचरा अहिले चाहिँ अलिअलि गरिरहनु भएको छ, आफूसँग जति हुन्छ त्यति गरिरहनु भएको छ। अनि सो त्यो गाइज, अनि आज चाहिँ युट्युबको इन्कम आएको थियो, बट युट्युबको इन्कम चाहिँ पहिलाभन्दा चाहिँ अलिकति थोरै आएको छ। अब त्यस्तै हो, अहिले त्यो सोचे जस्तो कमाइ छैन पहिला जस्तो है। त्यो भएको कारणले गर्दा पनि जति आएको छ त्यति चाहिँ मैले मेरो परिवारलाई बाँडेर अनि जता हुन्छ अलिअलि ऋणहरू पनि तिर्छु। सो त्यही हो गाइज, अनि मेरो चाहिँ कति आएको छ भन्नुहुन्छ होला आज चाहिँ, कस्तो र आँखा झुरुक्क झुरुक्क देखाउने।
आँटेन क्या गोजीमा।
सो गाइज, आज चाहिँ मेरो आएको चाहिँ पैसा चाहिँ खास, अनि यति चाहिँ मेरो पैसा आएको छ। अनि यतिबाट चाहिँ अब मैले खर्च टार्न पर्ने हुन्छ धेरै नै। पैसा पनि त्यति धेरै आएन सोचे जस्तो, यति नै आएछ। अब मम्मीको हातमा चाहिँ योबाट चाहिँ 1-2 हजार मम्मीलाई राखिदिनु भन्ने सोचिरहेको छु। अनि यो चाहिँ अर्काको पैसा हो, एकछिन राख्न दिनुभएको, अब सायद अलि एकछिनमा फिर्ता गर्नुपर्छ होला यो पैसा चाहिँ। अनि यहाँ सो त्यो गाइज, अनि योपालि चाहिँ म खर्च छुटाउँछु है त, को कोलाई कति दिनुपर्ने छ, के कति छ भनेर म खर्च छुटाउँछु है त। सो हजुरहरूलाई चाहिँ झुटो नबोली भन्नुपर्दाखेरि चाहिँ मेरो मोबाइलमा अब अलिकति पैसा रहेको छ। अनि गाडीको मान्छेलाई चाहिँ तिर्नुपर्ने छ मैले 1,50,000। अनि गाडीमा चाहिँ रहेको छ कति भन्नुहुन्छ होला, ए ब्याङ्कमा चाहिँ कति छ भन्नुहुन्छ होला। ब्याङ्कमा चाहिँ रहेको छ बुझ्नु है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यो 20,000 चाहिँ 1,20,000 चाहिँ हामीले गाडीलाई दिनलाई राखेको छौँ। अनि त्यहाँबाट चाहिँ तपाईँको अनि अब ब्याङ्क किस्ता 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 23 24 25 26 27 28 29 30। यो चाहिँ ब्याङ्क किस्ता 2 महिनाको, बट अलि धेरै नै छ, बट 2 महिनाको तिर्छौँ योपालि चाहिँ। अनि अब यहाँबाट बाँच्यो यति पैसा। अब यति पैसामा चाहिँ हामीले के के गर्ने भन्नुहुन्छ होला। च्याते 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 लौ न भुक्लुक्कै हो।
च्याप्दिने
अनि अब चाहिँ यति पैसा चाहिँ तपाईँहरूले के गर्ने, के गर्नु लागेको भन्नुहुन्छ होला। यो पैसा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 17 18 हजार पानी बत्ती शुद्ध गरेर घर भाडा। अनि अब रह्यो रासन, किराना दोकानमा पनि अलिअलि रासन छ, 2 3 4 5 5 हजार रासन छुटाउनु पर्यो है।
5,000लाई पुग्दैन, महिना 60,000 रुपियाँ हुँदो रहेछ।
अनि 60,000, तर योपालि दोकानमा चाहिँ 5,000 भन्दा होइन, किन भन्दा अङ्कलले धान्नु भएको थियो योपालि बिचमा नि अलिअलि बुझाएको है।
अस्ति बिचमा बुझाएको हो नि त त्यो।
अब चाहिँ अब रह्यो यति, यतिबाट चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25, 25,000 छ। 25,000मा चाहिँ अब यो चाहिँ कसको हातमा दिनुपर्छ जस्तो लाग्छ होला तपाईँहरूलाई चाहिँ। म चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 लिनुहोस्। खुसी हुनुहुन्न
एकदम खुसी छु, कता आँसु झर्ला लाग्छ नि त फेरि खुसीले।
भनेपछि पैसा पुगेन।
होइन, ठिकै छ, पुग्यो।
यति भए चाहिँ म अनि
अब ऋण तिर्न छ, नत्र भने त मम्मीलाई धेरै नै दिने रहर त थियो, तर अब ऋण पनि तिर्नु छ है। अनि यसमा चाहिँ यो तपाईँलाई अब ऋण पनि धेरै छ, ऋण हुँदा हुँदा पनि अलिकति पैसा जोगाएर मम्मीलाई त्यही दिन पाए ठुलो कुरा हो योपालि चाहिँ। किन भन्दाखेरि योपालि गाडीको ऋण अलिअलि यताउति ऋणहरू पनि छ, त्यो भएको कारणले गर्दा पनि अलिकति गाह्रो भइरहेको छ मलाई चाहिँ। अनि 1 2 3 4 5 6 7 8 9 यो राख्नु कति भयो?
दुइटै राख्ने। यहाँ 12 अनि यहाँ 12 र 9 ठ्याक्क 20 भयो।
12 र 9 कति भयो? 20 भयो। अनि यो 500 रुपियाँ चाहिँ कसलाई भन्नुहुन्छ होला? उहाँको पतिदेव उता झ्यालमा हेरिरहनु भएको छ, उहाँको नाममा यो चाहिँ है 500 रुपियाँ चाहिँ टक्क पारेर। अनि 1 2 अब 3000 र अब यो 3000को हामीले के के गर्ने त? 3000मा अब बत्ती हाल्ने कि वाइफाई हाल्ने कि पानी तिर्ने कि के हाल्ने? अब योपालि चाहिँ वाइफाई हालिन्छ गाइज। वाइफाई चाहिँ 4500 हो 3 महिनाको। अब 3 महिनाको चाहिँ 4500 तिर्नु पर्ने हुन्छ, बट यहाँ 3000 छ। 3000मा मम्मीले यस्तो गरेर लाउनु त छोरो हाल यो भ्याच गरेर यस्तो गरेर
अरे
भन्नै पर्दाखेरि गाइस फेरि यस्तो गाह्रो भइरह, त्यो आमाले त्यत्रो पैसा लिनुभयो, छोरालाई दियो नि त काम टल्थ्यो होला नि भन्नुहुन्छ होला। खासै भन्नुपर्दा यो अर्कैको पैसा अर्कैले बुझाउनु पर्ने पैसा हो, उहाँले चाहिँ दिनुभयो, त्यही पनि खुसी लाग्यो। यो 12,000 चाहिँ मैले फेरि अर्कैलाई दिनुपर्ने हुन्छ अहिले।
सो गाइज यो पैसा चाहिँ मलाई नै दिने होइन, फेरि मम्मीले अर्कै व्यक्तिलाई दिने हो। जे होस् मैले त दिएँ नि त, दिन त दिएँ नि त, जति कमाइ थियो त्यति आयो त दिएँ नि त, हो नि त होइन।
हजुर हजुर दिनुभयो, खुसी लाग्यो, खुसी लाग्यो। हजुर हजुर हजुर।
ल सो त्यो गाइज, अनि यो चाहिँ यहाँ जति जति भाग लगाएको छु, यो यहाँ कति छ, कति कति छ यार। सो यो चाहिँ अब घर भाडा, किस्ता, अनि यो चाहिँ गाडीको मान्छे है, यति चाहिँ गाडीको मान्छेलाई रह्यो। अनि यो चाहिँ 1 2 3 4 किराना पसल 5000 किरानाको दिदीलाई।
किराना पसल
अनि यहाँबाट अब 1 2 3 4 5 4500 चाहिँ तपाईँको के अरे वाइफाईलाई, अनि 500 रुपियाँ चाहिँ कसलाई भन्नुहुन्छ होला?
वाइफाई
तेरा बाउको यहाँ
किन किन झ्यालबाट लुकी लुकी हेर्ने, हेर्नु आउनु मन छ नि, यहीँ आउँदा हुन्छ है।
मलाई नि 1000 रुपियाँ ल्याइदेऊ है भन्थ्यो।
सो त्यही हो गाइज, अनि यति पैसा चाहिँ अहिले गएर हामीले तिर्न पर्ने हुन्छ। अनि जति तिरे पनि अब ऋण चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गएको छ, केही कुराहरू जोडिएको पनि छ है।
त्यहाँ बेइज्जत हुने काम नगर है।
सो त्यही हो गाइज, अब जति तिरे पनि बिस्तारै बिस्तारै ऋणहरू चाहिँ कम हुँदै गएको छ। गाडीको भनौँ यताउति अलिअलि किस्ताहरू कम हुँदै गएको छ। अब गाडीको किस्ता पनि हाल्न छ, गाडीको किस्ता चाहिँ यो महिना यताउति गरेर हालिन्छ, अनि अर्को महिनाबाट चाहिँ युट्युबको पेमेन्ट रेगुलर आइरहन्छ। अनि गाडी चाहिँ मैले सुरुमा लिने बेला 6-7 लाखको एग्रिमेन्ट पनि गरेर लिएको थिएँ, हजुरहरूलाई थाहा छ होला। सुरुमा चाहिँ मैले कति 6,50,000 बुझाएको थिएँ, अनि त्यो पछि फेरि 2 लाख बुझाएँ, 7 लाख 7.5 8 लाख रुपियाँ बुझाएँ। अनि त्यहाँपछि चाहिँ अब चाहिँ 1.5 लाख रुपियाँ छ। अब 1.5 लाख रुपियाँ बुझाउँथेँ, 1.5 लाखमा चाहिँ 1 लाख रुपियाँ चाहिँ योपालि अङ्कललाई दिन्छु, अनि 20,000 चाहिँ यहाँबाट 1,20,000 चाहिँ गाडीको मान्छेलाई दिन्छु। अब चाहिँ हामी चट्ट बाह्रमा चौथीतिर जाँदैछौँ। के को लागि जाँदैछौँ भन्नुहुन्छ होला, आज चाहिँ हामी गाडीको ऋण तिर्न लाग्यो नि त मम्मी। अब चाहिँ हामी गाडीको ऋण तिर्न जान लाग्यो। अनि गाडीको ऋण पनि अलिअलि छ, हजुरहरूलाई मैले अघि नै भनिहालेँ है। अनि जे होस् अङ्कलले पनि हामीलाई एकदमै विश्वास गरेर बिचरा गाडी दिनुभयो, सबैभन्दा ठुलो कुरा चाहिँ त्यही नै हो। अनि thank you so much अङ्कललाई पनि। अब हामी चाहिँ चौथे जान लाग्यो। कहाँ हामीले गाडी किनेको चाहिँ कहाँ भन्नुहुन्छ होला, हामीले चाहिँ चौथेनिर किनेको हो। जे होस् अङ्कल पनि एकदमै राम्रो हुनुहुन्छ। अब कहिले कसो पैसा पुगेन अङ्कल यति राख्नु भने नि बुढो
हुन्छ नि त
हुन्छ नि त, ए कसरी भन्छन् रे भन्दैन एकचोटि।
हुन्छ नि त, नेक्स्ट टाइम भन्नु।
हुन्छ नि त, बरु कति दिनको टाइम हो बाबु भन्छ बुढो, भन्छ नि, भन्छन् बुढो है।
त्यति बेला मैले फोन गरिनँ है, त्यसलाई ढुक्क भयो भन्नु।
कति बजे 6 बजीसम्म फोन गर्दिनँ, त्यहाँपछि बल्ल फोन गर्छु है बाबु भन्नुभएको थियो। अनि हामीले पनि एउटा वचन बोलिसकेपछि चाहिँ तिर्नुपर्छ है, होइन त नि मम्मी? कसैको पैसा खाएर भाग्नु हुँदैन, सकेसम्म तिर्ने, कमाएको के को लागि, कहिले बैमान हुनुहुन्न जिन्दगीमा, होइन मम्मी?
हो नि, आजसम्म कसैले 2 रुपियाँ तैँले खाइस् है यस्तो गरिस् भन्ने बाटो भएको छैन, अब पनि नहोस्। अनि त्यही भएर हामी चाहिँ बरु आफूलाई बरु खाना चाहिँ जस्तो भयो भने अर्काको ऋण चाहिँ तिर्नुपर्छ है भन्ने कुरा हो क्या हाम्रो चाहिँ।
अर्का ऋण चाहिँ तिर्नै पर्यो जसरी भए पनि, होइन मम्मी?
तिर्नै पर्यो। मलाई चाहिँ कस्तो लाग्छ भने यो अर्काको ऋण हो, यो चाहिँ बुझाइहाल्न पाएँ दिइहाल्न पाएँ बल्ल ढुक्क हुन्थ्यो, आनन्द हुन्थ्यो, आफूले जस्तो खाएन जस्तो लाग्यो नि त्यो मतलब हुन्थेन जस्तो लाग्छ। मेरो छोरालाई पनि त्यस्तै लाग्छ, फेरि उसलाई पनि त्यस्तै नै।
यसो त्यही हो गाइज, अब जे जस्तो भने ऋण चाहिँ तिर्नै पर्छ, किनभने भोलिको टाइममा आफ्नो आमा बाउलाई घरमा आएर कराउँदा, आफ्नो श्रीमतीलाई घरमा आएर कराउँदाखेरि नरमाइलो हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ऋण भन्ने कुरा चाहिँ कहिले पनि राख्नु हुँदैन। सो त्यो गाइज, ऋण हुन त ऋण लागोस् दिन नलागोस् भन्छ नि, तर ऋणले नै मान्छेलाई कति दिन लाग्छ है। त्यो भएको कारणले गर्दा नि
कति मान्छेहरू बाटोमा नि हिँड्न पाइरहेको छैन नि त ऋणले गर्दाखेरि, फ्यामिलीसँगै हिँड्दा पनि प्याच्च कतिले वचन खाएर हिँड्नुपर्छ, कति के हुन्छ नि त। तर त्यो दिन चाहिँ भगवान्ले त्यस्तो दिन चाहिँ हाम्रो कहिले पनि आएको पनि छैन र आउँदा अब आउने दिनमा आउँदा पनि नआओस्।
आउँदा सानीमा यहाँ चाहिँ नामली हालेर बसिरहेको छि। मुनाजीले चाहिँ यहाँ पैसा दिनु लाउनु भएको छ। भनेर दिनु कति छ त्यहाँ? अरू चाहिँ अनलाइन गरिदिन्छ है ल। कति छ त्यहाँ?
हजुर हजुर आउनु भन्नुहोस्, आउनु भएन।
सो त्यही हो गाइज, अनि अब चाहिँ चट्टपारामा हामी चाहिँ यहाँ भर्खर आएर अनि अब चाहिँ गाडीको सबै होइन क्लियर गर्नु लाग्यो।
मोटीलाई मोटी मोटीलाई हेर्नु
मोटी त्यहाँ पुरै बसिरहेको छिन् इमोसनल अट्याच पारामा।
गाडी मान्छे क्या फिल्ममा डुबेर पैसा गन्नु
पुरै पुरै मजाले गर्नु भयो।
मम्मीलाई
80।
अङ्कलले चाहिँ के भन्नुभयो भने एउटा कुरो चाहिँ मलाई के खुसी लाग्यो भने अङ्कल हामीसँग जति पैसा छ त्यति दियौँ है, अब अरू चाहिँ अलि पछि दिन्छौँ भनेको। मैले दुःख पर्ने मान्छेलाई कहिले पनि गाह्रो पार्दिनँ, तिमीले दिइ पनि रहेछौ, नदिएको होइन, तिमीसँग जति पैसा भएको छ दिइरहेछौ, नदिएको नि होइन भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। जो अङ्कलले चाहिँ बुझ्नु हुँदो रहेछ क्या, सबभन्दा मेन कुरो नै बुझ्नु नै हो। तर अङ्कलले पहिल्यै भन्नुभएको थियो मैले गाडी यस्तो उधारो कारोबार कहिले पनि गर्दिनँ, किनभने मैले अहिलेसम्म कसैसँग गरेको पनि छैन, तर तिमी चाहिँ अलिकति भ्लगर युट्युबर भएर पनि मैले दिएको भन्नुभयो। अनि हामीले पनि त्यो ट्रस्ट तोड्नु हुँदैन, किनभने भोलिको टाइममा के थाहा अङ्कलसँगै अर्को गाडी लिनुपर्छ कि होइन, त्यो भएको कारणले गर्दा। सो त्यो गाइज अब चाहिँ हामी चट्टपारामा घर जाँदैछौँ। अनि मसँग मम्मी चाहिँ रिसाउनु भयो, यत्रो पैसा एउटा मासु नि खुवाउनु भन्नुहुन्छ,
ए त्यस्तो त भनिनँ मैले त।
भन्नु भएन।
मासु लिएर जाने हो कि भन्ने सोचेको।
मासु आज तपाईँले हाल्नु नि त।
होइन, दिनदिनै मासु खाएको खाइछौँ, आज नखाऊँ भन्ने कुरो, फेरि मासु नखाए निन्द्रा नलाग्ला जस्तो भयो।
सो अलरेडी गाइज मेरो चाहिँ हल्का स्यालेरी पनि आएको थियो, अनि त्यो भएको कारणले गर्दा गाडी बनाउनु दिएको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाडीको चाहिँ स्थिति अहिले अलि नाजुक नै छ। यस्तो स्यालेरी आउने बित्तिकै सकियो सम्पत्ति भइयो भुकाराम। गाडी चाहिँ बन्दैछ। अनि गाडीको चाहिँ यहाँको लगहरू सबै गएको रहेछ, यताको पनि सबै गएको छ। अनि हेडलाइटहरू चाहिँ यहाँ राखेको छ, देख्न सक्नुहुन्छ। अनि हाम्रो यो बम्पर ग्रिल, यो चाहिँ सबैभन्दा महँगो यो गाडीको पार्ट्सको, अनि यो चाहिँ सबैभन्दा महँगो। सो हजुरहरूले कति जति पर्छ एकचोटि कमेन्ट गर्नु होला यसलाई चाहिँ है। अनि यो चाहिँ गएको छ अस्ति नेक्सनको पछाडि पछाडि गएको म चाहिँ, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ भ्याट्टै हानिदियो कि। अनि त्यहाँपछि फेरि यहाँ पनि खर्च आएको छ गाइस, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले अर्को शनिबार बनाउँछु, किनभने आज भ्याइएन यो बनाउनलाई चाहिँ। अनि मसँग चाहिँ उहाँ हिरो आएको छ एउटा, देख्न सक्नुहुन्छ।
कसले बिगारेको? कसले बिगारेको नि त्यहाँ?
अब मेरो चलानी अलिक डेन्जर छ नि त, स्किल के स्किल म्याटर,
त्यहाँ यही त्यस्तो बनायो यार, मैले त्यो त देखेको थिइनँ, बल्ल तैँले देखाएर देखेको, कसम हेर त त्यहाँ।
स्किल म्याटर भन्छ क्या त्यसलाई चाहिँ गाइस चाहिँ। अनि मैले यो पनि हालेँ आमरेस, यसले चाहिँ अलिकति आनन्द हुन्छ नि त। अनि सबभन्दा खासियत यो चाहिँ किन लिएर आएको भन्नुहुन्छ होला, यो चाहिँ यसको सेफ्टी प्रोटेक्सन ढोका खोल्दाखेरि। अनि यता चाहिँ गइसकेको थियो यता यता, अनि यो पनि हाल्नुपर्ने हुन्छ। अनि आज चाहिँ मलाई एउटा कुरो मेरो मम्मीको रियाक्सन नै आएन कि मैले पैसा दिँदा, किनभने अरू बेला मैले मम्मीलाई 1000 रुपियाँ कमाएर दिँदा एकदमै रियाक्सन आउँथ्यो, तर अब अलिकति बढी कमाउनु थालेर पनि होला आज 20-25 हजार दिँदा पनि मम्मीको मन चाहिँ खुसी भएन। हुन त अब केही आफ्नो बाध्यताले गर्दा नि हो, त्यो पैसा पनि मम्मीले आफै विचार राख्न पाउनु हुँदैन क्या। मम्मीले पनि ढुकुटी खेल्नु भएको छ, कता अनेक खेल्नु भएको छ, त्यो भएको कारणले गर्दा अलिअलि लाग्छ। अनि पनि सकिसकेँ। अनि अहिले चाहिँ रातिको 10 बजेछ, सबै काम लगभग फिनिस भयो। अनि यसको अगाडिको जुन बम्पर हजुरहरूलाई मैले भनेको थिएँ त्यो चाहिँ यो छ नि, यो जुन ग्रिलहरू छ नि यो सबै गएको थियो, यो सबै बनाएँ, नटसट हालेर सबै ट्याकटुक गर्दा यसको मात्र खर्च मलाई यताउति गर्दाखेरि लगभग 6000 समथिङ समथिङ पऱ्यो। अनि यो चाहिँ सबै बवाल भइसक्यो, देख्न सक्नुहुन्छ। अनि thank you so much हाम्रो दोस्तलाई पनि है। अनि म हजुरहरूलाई अब साइड लुक्स देखाइदिन्छु। साइड लुक्समा पनि मैले थोरै इम्प्रुभ गरेको छु, कस्तो लाग्यो कमेन्ट गर्नु है त। हराइसक्यो अनि हात सात धोएर चट्टपारामा रेडी भइसक्यो। अनि मम्मी चाहिँ यहाँ टक्क खाना हाल्दै हुनुहुन्छ, अर्ग्यानिक खाना क्या हाम्रो, फेरि लोकल लोकल ल्याएको र लोकल कुखुरा ल्याएको हो, खसीको मासु हो।
होइन, खसीको मासु हो।
अनि हाम्रो चाहिँ आज यहाँ खसीको मासु पाकेको छ, किन यो चाहिँ स्पेसल नितुको लागि हो है मम्मी।
ए साथी, यहाँ बनाइ भएर हामीले देखाउँला भनेको थियौँ, अनि देखायौँ नि त नि हामीले यसरी।
ए यो चाहिँ नितुको लागि हो खास स्पेसल चाहिँ। अनि नितु पनि बिस्तारै हिल हुँदैछिन् मेरी मैया। कस्तो लाग्दैछ त?
रमाइलो। ए
रमाइलो नि लाग्छ, यस्तो हुँदा नि रमाइलो लाग्छ।
अनि के भन्ने त?
सो आज चाहिँ हल्का युट्युबको इन्कम आएको थियो, मैले गाडी पनि बनाएँ, अनि जहाँ जहाँ अलिअलि ऋण तिर्न थियो त्यहाँ पनि तिरेँ। चाहिँ हाम्रो यहाँ देख्छ लोकल टक्क पारेर खसी।
तपाईँले मेरो नाम पालेर किन खानुभयो? अब नितुलाई भन्नुभयो, तपाईँले किन खानुभयो?
अनि यस्तो हो नि त, तिमीलाई पनि ल्याएको तर सबैलाई पनि त हो नि त, हो कि नै? अनि आज पनि मेरोबाट त्यति खुसी चाहिँ छैन युट्युबको इन्कम आउँदा पनि। खुसी लागेन? किन त्यत्तिकै नै खुसी लाग्दैन त?
त्यति
सो गाइज अनि ऊ चाहिँ अब घर जान्छु भनेको छ 2-4 दिनको लागि। अब मम्मीले चाहिँ पठाउनु मान्नु भएको छैन, मम्मीले चाहिँ सुप सुप खुवाएर बल्ल हेल्दी बनाएर यस्तो ताकतवर बनाएर बल्ल पठाउनु भन्नुभएको छ। अनि उसलाई चाहिँ जाम कि जाम, जाम कि जाम मात्रै छ। के भन्न चाहन्छु यसमा?
होइन, जाम भन्ने कुरा हो, जाम भन्ने कुरा हो,
जाम भन्ने कुरा मात्र? ल
जाने भन्नु खोजेको।
भनेपछि कुरा मात्र रहेछ गाइज, जानी चाहिँ होइन रहेछ मेरो बुढी। मलाई त्यही खुसी लाग्यो। ठिकै छ, अब पछि जाउँला है मिलाएर जाने हो।
जाने जाने हो भोलि।
भोलि कि पर्सि चाहिँ नितु घर जान्छन्। अब घर गएर मम्मीलाई भेट्छिन्, मम्मीसँग रमाइलो गर्छिन् अनि 2-4 दिन। त्यहाँपछि चाहिँ नितु आफ्नो मनलाई भुलाएर हामी नयाँ जिन्दगी नयाँ तरिकाले नयाँ सुरुवात गर्ने सोचिरहेको छौँ र नयाँ जोसमा पनि हाम्रो भ्लग बनाउनेवाला छौँ। अब चाहिँ सधैँ यसरी लोसे पारेर भ्लग बनाएर हुँदैन, हजुरहरूले हेर्नुहुन्न, माया गर्नुहुन्न, सपोर्ट गर्नुहुन्न नि त। नितु कहिले जान्छु मलाई छोडेर?
हजुर
भोलि
पर्सि
पर्सि मेरो याद आउनु? आउनु? ठिकै छ, मेरो याद नै आउन्न रे मेरो बुढीलाई। साँच्चै आउनु? कसो? किन?
आउँछ अलिअलि।
अलिअलि अलिअलि। आज।
आज पनि त्यति राम्रोसँग चाहिँ भिडियो बनाउनु पाइनँ, हजुरहरूलाई पनि थाहा छ होला। अनि केही कुराहरूमा चाहिँ माइन्ड नगरिदिनु होला। अनि आजको भिडियो पनि के कस्तो लाग्यो कमेन्ट चाहिँ गरिदिनु होला, लाइक पनि
गरिदिनु होला, साथसाथै सबैले माया गरिदिनु होला हामीलाई।
अनि नितु चाहिँ ससुराली जाँदैछिन्, अब ए माइत जाँदैछिन्, मेरो ससुराली हो नि त। अनि माइत जाँदैछिन्। अनि माइत गएको चाहिँ अलि दिनमा म सायद जान पनि सक्छु नजान पनि सक्छु, किन भन्दाखेरि घरमा पनि धेरै काम छ। अनि आजको भिडियो पनि के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि आजको लागि चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video, love you all.
Jay Nepal.
Jay Nepal.